मलाई थाहै छैन।
होइन, पहिले योभन्दा पहिले माथि चौकीमा गएर जाने के गर्ने को को थियो भन्ने कुरा।
पहिले पनि एकचोटि कुटेको नि त कुमार र दिपाको।
कुटेर लगेर त माथिबाट खै के गरेर मिलाएको अन्त के गरे अनि फोन गरेको माथि दिदी र भाइले कि कसो त्यहाँ नबस है नबस, तँलाई मार्छ बरु अन्तै गएर बस भनेको छ।
अलि वर आउनु न, वर आउनु न। भाइ भनेको उहाँ हुनुहुँदो रहेछ, दाजु भनेको।
भनेको छ मलाई त भन। अनि हट झन् साह्रो घर छोड्नु हुँदैन भन्यौँ हामीले। अनि त्यसो भन्दै थियो।
अनि ढोका थुनेर पिटे पिटे गर्ने अरे, अनि के गर्ने त अनि?
बुवा भनेपछि मार्छु भनेर चाहिँ पहिल्यै एक किसिमको धम्की अथवा गाली चाहिँ गलत चाहिँ गरेको रहेछ है।
खै के भयो
त्यो त आएकै रहेछ र त उहाँले त्यसो भन्नुभयो त, नत्र भने त्यति बेला कुरो नआएको भए त।
होइन, त्यो चाहिँ उसले चाहिँ हामीसँग उहाँ होइन त्यो माथि चौकीबाट कुरा मिलाएर आएछ, मिलेको छैन, अब माइतीहरू आएपछि मात्रै मिल्ने शर्तमा छ भन्यो। अनि त्यहाँ नबस है त्यहाँ नबस, अन्तै अर्कै घरमा गएर बस्दै गर, तँलाई मार्छ राति नै चाहिँ भन्दैछ भन्नु। हट
भन्नु पर्यो त माइतीले त नि के दिएको?
बिहान हो नि।
अनि हट झन् झन् झन्
उहाँ बहिनीले देख्नुभएको अरे फोन आएको
बिहान चाहिँ बेलुका अब मङ्गलबार कुट्यो, मङ्गलबार कुटेपछि चाहिँ मेरो घरमा बिहानै आएको थियो।
पोस्टमार्टमको लागि लानुपर्छ।
फेरि हामीले राति नै अब मिलाएर अब यहाँ पुलिसहरू पनि आएको थियो। अनि त्यसपछि अब बुढालाई चाहिँ यता के अरे दिपकहरूको घरतिर लिएर गयो। अनि त्यसपछि अब उसलाई चाहिँ यहीँ राखेर गएको हामीले, आन्टी र मै हो छुट्याउने पनि राति होइन।
अघि दिदीले भन्नु
अनि बिहान चाहिँ लगभग त्यस्तै 5 बजीतिर मेरो घरमा आएको थियो बिहानै। अनि दुईचोटि चाहिँ मुखबाट खुन गएको बिहान चाहिँ।
तपाईँले देख्नुभयो नि?
त्यही त ज्यानको सवाल हो, जसले देख्ने सबैले स्पष्ट कुरा चाहिँ
देखेको मैले बिहान।
होइन स्पष्ट अब
भनिदिनु पर्यो क्या
छिमेकीहरूले चाहिँ एकदम स्पष्ट है, एकदम
उहाँको घरमा कुटेर उहाँको
हो।
पीडितलाई चाहिँ
घरमा गएकी रहेछिन्, वहाँबाट कुटेर निकाल्नु भएछ।
पीडितलाई न्याय पाउनुपर्छ।
न्याय पाउनु पर्यो।
निकालिसकेपछि यो बारीमा आएर कुट्दै हुनुहुँदो रहेछ।
अपराधीले न्याय पाउनु भएन, अपराधीलाई त अब लानु पर्यो नि त ठाउँमा।
उहाँले छोरो लिन पठाउनु, मेरो त अलिक परै पर्छ घर। उहाँले अब जसले मन बोल्छ त्यसैलाई बोलाइन्छ। अनि उहाँले बोलाउन पठाउनु भएछ, म कुदेर खबरदार ज्यान मर्ला भनेर आएँ। अनि त्यहाँबाट बुढोलाई पनि मैले गाली गरेको हो, तपाईँ समस्या समाधान के कुटेर हुन्छ कि के गरेर हुन्छ, तपाईँ यत्रो बुझ्ने मान्छेले के गर्नुभएको भनेर भोलिपल्ट पनि उसलाई चौकीमा लगेर आज माइती भोलि आउँदैछन्, माइतीबाट के के गर्छन् मिलाउनु, आज उपचार गरौँ भनेर हस्पिटलमा त्यहाँ उपचार गरेर अनि ल्याएर घरमै राखेर अनि हामी गएका हौँ।
होइन, यो अङ्कलहरूको घर पनि मेरै घर छेउमा हो होइन। अब यो अङ्कलको घरमा बोलाउनु पठाउँदाखेरि पनि निस्किनु भएन, निस्किनु भएन। अनि त्यसपछि मैले नि आन्टीहरूको घरमा पठाएको मैले लिनुलाई।
हिजो दिउँसो चाहिँ उताबाट आएको देख्यौँ, हिजोको कुरो चाहिँ थाहा भएन, रातिको थाहा नभएको कुरो चाहिँ थाहा छैन।
हिजोको कुरा चाहिँ हामीलाई थाहा छैन, थाहा छैन हामीलाई।
अस्तिको दिन कुटेको चाहिँ हामीले छुट्याएका हौँ।
छुट्याएको बेलुकाको मेरो घरमा
बेलुकाको बेला कति बजी होला दिदी?
बेलुकाको 7:15 भइरहेछ ठ्याक्कै।
त्यस्तै
कसरी कुटेको थियो? धेरै निकै चोटपटक हुने गरी, निन्दाम हुने गरी?
पुरा उत्तानो परेर लडिरहेको थियो, छोरी हात्ती हात्ती रुँदै थियो।
चोटपटक होइन, लात्तीले हानेको, लन्ठीले हानेन।
अनि लठीले चाहिँ होइन हातैले हो, उहाँबाट घिसाएर ल्याएर हातले हाने।
अब मरण ठाउँमा त्यस्तो अप्ठ्यारो ठाउँमा
हात्तीले
मैले
लागेपछि लात्तीले
लात्तीले
यति पनि भने उसलाई त अप्ठ्यारो ठाउँमा लाग्यो भने घुत्रुकै मर्छ
लागेपछि मान्छेलाई मरिहाल्छ।
त्यो कमजोरी मान्छेलाई किन चाहियो?
ठिकै छ, तर तपाईँ त तडपी तडपी मर्नुपर्छ, के हो तपाईँको बुद्धि भनेर भनेको हो।
लट्ठी नै चाहिँदैन नि अन्त।
भनेको कुरा यति नै हो हामीले भनेर देखेको चाहिँ। मेरो घर अलिक परै पर्छ, उसले छोरालाई बोलाउन पठाएर म
हामीले देखेको कुरा यही हो।
श्रीमान आएको दिन चाहिँ बेलुका हाम्रो बेलुकासम्म खेत रोपेर आएको, हाम्रै
आएर त्यतिखेरसम्म कोही थिएन, उनीहरू दुईजना बुढाबुढी र बिचरा ऊ मात्रै थरथर कामिरहेको
श्रीमान आएको दिन चाहिँ उहाँको खेत रोप्नु भएको अरे है।
खेत रोप्नु गएको थियो, राति आएछ र अब गलेको सुतेछ। अनि बोलाउँदाखेरि बोलाउँछ, यताबाट अन्त घोचे कि के गरेर
जस्तै कि बुवा अब एक श्रीमान र श्रीमती छुटेपछि श्रीमान उता विदेशबाट आउँदैछ भन्ने कुरा श्रीमतीलाई पनि थाहा हुनुपर्ने हो होइन?
थाहा थिएन, थाहा थिएन।
थाहा नभइकन नभई
श्रीमानले पनि भन्नुपर्ने हो। श्रीमान चाहिँ अब श्रीमती चाहिँ सुतिरहेको बेला श्रीमानले चाहिँ झ्यालबाट घोच्यो भनेर भन्छ, यो त एउटा अचम्मको कुरा पनि हो। वास्तवमा सही हो यो बुवा?
सही हो, झ्यालबाट लठीले नि घोचेको, ढुङ्गाले पनि हानेको
सही सही हो, त्यो त सही हो। त्यो हाम्रो मेरो खेतमा रोपेर आएको थियो त्यो दिन।
उहाँकै खेत रोप्नु गएको थियो,
अरे र अनि अन्तिममा लागिसकेपछि उसले थाहा पाएको अरे।
अनि खेत गलेको थियो, गलेर अब त्यो भसकाइ सुतेछ,
आएको थियो सुतो बिचरा।
10 बजे राति त कोही जागेर बसेको हुँदैन नि त हौ,
भनेपछि विदेशबाट आएपछि
राति
आइमाई केटाकेटी
त खबर नगरी त एउटै कुरा आयो होइन, श्रीमतीलाई पनि थाहा भएन, आउन साथ ढुङ्गाले हान्यो अथवा
10 बजे आएछ।
बुढाले पनि भनेको थानामा भनेको मैले सानो सानो ढुङ्गाले चाहिँ हानेको
घोच्यो।
ढुङ्गाले सानो सानो उठाउनलाई हानेको अरे, फोन नम्बर थिएन, फोन गर्न सक्नुहुन्न थियो भनेर हामीले भनेको पनि हो।
हो, उठाएको हो भनेर। अनि फोन पनि गरेको भनेर भन्थ्यो। अब त्यो त अब हामी जान्दैनौँ, फोन गरेको गरेन चाहिँ अब त्यो चाहिँ हामी
अब फोन उसको मोबाइलमा आएको थियो थिएन भन्ने कुरा चाहिँ
अब राति 10 बजेको कुरो हामीलाई त्यो थाहा भएन हजुर, होइन?
जान्दैनौँ, जान्दैनौँ, त्यो चाहिँ थाहा छैन।
मृतकको नाम चाहिँ के छ हजुरले भनिदिनु न थोरै।
उसको नाम के हो?
म जुन अहिले घटना घट्यो नि,
ए बहिनी
चन्द्रकला तामाङ हो,
होइन हो, चन्द्रकला हो,
चन्द्रकला तामाङ हो,
हो
चन्द्रकला त
होला, होला,
बुढीको त
उहाँलाई थाहा छ।
चन्द्रमाया अरे, चन्द्रमाया तामाङ।
चन्द्रमाया। जस्तै अब जुन घटना घटाइयो, अब अहिले त अब हत्यारा दोषी ठहरिएको छैन होइन, घटना घटाइयो भने एउटा आरोपित छ, उहाँको चाहिँ नाम के हो?
भोपाल तामाङ,
गोपाल तामाङ।
भूपाल तामाङ उसको चाहिँ।
भोपाल, भोपाल
भूपाल तामाङ
भोपाल तामाङ,
अरे है, भोपाल।
भूपाल।
भोपाल तामाङ हो।
भूपाल तामाङ।
सरदर हेर्दाखेरि कति उमेरकोहरू
अब जानु न हेर्नु, अब जानु
ए हेर्नुभित्र देखिँदैन
तपाईँहरू छिमेकीहरू?
तपाईँले भन्नु अन्दाजी
होइन, त्यस्तै होला 45 40-45 वर्षको होला
हामीले त फर्स्टचोटि देखेको, हामी अब भर्खर नयाँ नयाँ पनि आएको, हामीलाई थाहा छैन।
40 वर्ष भन्नु न लगभग।
होइन त दिदी चाहिँ त्यस्तै 38-39 वर्षको हो।
38 वर्षको भनेको थियो हिजो अस्ति चौकीमा।
किनभने हामीभन्दा त 1-1.5 वर्ष 2 वर्ष
बुढाको नि भनेको थिएन होइन, बुढाको चाहिँ हामीलाई बुझिएन, बुढी चाहिँ 38 वर्षको भनेको छ।
म पनि चिन्दिनँ, 45 वर्षतिर होला, देख्न चाहिँ देखेको है।
होइन, अस्ति चौकीमा उसकै बुढाले भनेको 38 वर्षकी हो भनेर।
होइन, ऊ चाहिँ केटा चाहिँ
केटी चाहिँ केटाको चाहिँ खै कति भनेको थियो,
40-45 हुनुपर्छ।
अब यहाँ त सरासर रूपमा होइन, अब हामी कुटपिट हुँदैछ अनि कुटपिट हुँदैछ भन्ने खबरले हामी आउँदै गर्दाखेरि नै अब घटना घटेको छ होइन, त्यो त स्पष्ट रूपमा देखिरहेछ। त्यसले गर्दाखेरि अब पीडितले न्याय पाउने गरी चाहिँ अब तपाईँहरूले पनि न्याय दिलाइदिनु पर्यो होइन। सबै अब मिडियाकर्मी, पुलिस प्रशासन सबैले अब घटनालाई चाहिँ अलिकति राम्रो तरिकाले हेरिदिनु पर्छ। अब हामी घटना हुँदैछ, यहाँ चाहिँ कुटपिट हुँदैछ, कुटपिट गर्दैछ भन्ने कुरा खबर पाउँदै हामी आउँदा आउँदै बिच बाटोमा आउँदा आउँदै भाइ हिजो भोजपुरबाट हिँडेर धरान आइपुग्दाखेरि यहाँ घटना घटिसकेको छ भनेपछि अब प्रष्ट रूपमा बुझिन्छ कि घटना कसरी घटेको भन्ने कुरा।
जस्तै कि एउटा हजुरहरू स्थानीय हुनुहुन्छ होइन, त्यति साह्रो भित्री कुरा त श्रीमान श्रीमतीको पनि कसलाई थाहा हुन्छ र उहाँहरू बाहेक होइन। एउटा मात्रै कुरा जुन चाहिँ माइती पक्षले नै हेरविचार गर्दै हुनुहुन्छ, श्रीमान चाहिँ वैदेशिक रोजगारमा उहाँ भए पनि खर्च रुपियाँ चाहिँ यता श्रीमतीलाई पठाउँदैन भन्ने कुरा थोरै सुनिएको छ, यो के सही हो?
उसले चाहिँ पठाउँदैन नै भन्थ्यो, बोर्डिङमा उतै उतै कता पठाएर बोर्डिङमा नानीको चाहिँ तिर्दिन्थ्यो अरे, अनि दसैँमा चाहिँ 20,000 रुपियाँ पठाएको अरे।
पठाउँदैन भन्थ्यो। अब माइतबाट चाहिँ पठाएको 12,000 कि 13,000 पैसा भाइले पठाइदिएको भनेर मलाई भन्थ्यो।
भनेपछि श्रीमानले चाहिँ उताबाट खर्च वर्च खासै
श्रीमानले एकचोटि दसैँको बेलामा, अब हामीले देखेको कुरा चाहिँ दसैँको बेलामा चाहिँ 20,000 पैसा पठाइदिएको।
अस्ति त्यही चौकीमा भन्दा सुनेको है त्यो पनि,
त्यतिखेर चाहिँ हामीलाई देखाएको।
अनि बच्चालाई पढ्ने पैसा चाहिँ अर्को उसको एकजना उनीहरूको आफन्त छ त्यहाँ पठाउँछ अरे, त्यहाँबाट तिर्छ अरे बच्चाको एडमिसनहरू
बाबुले पनि पठाइदिँदा रहेछन्।
भत्ता थापेर
भत्ता थापेर
मेरो बाउले पठाइदिएको छ, म लिन जाँदैछु।
अनि काम गर्न हिँड्थ्यो ऊ, काम गर्न हिँड्थ्यो, अलिअलि लक्सी खान्थ्यो, अनि काम गर्थ्यो, ल्याउँथ्यो, खान्थ्यो।
हिँड्दै थियो, यसो जाँदै थियो हाम्रो घरदेखि यतापट्टि। अनि कहाँ हिँडेको तिमी, कता लागेको, यता आउनु हामीहरू भन्दाखेरि मलाई अहिले यहाँ आएर कुटेर मार्छ, कुट्छ, बस्दिनँ, मेरो यता काम छ र हिँडेको भन्यो।
मर्नुभन्दा उहाँको मृत्यु हुनुभन्दा अगाडि पनि त्यस्तो कुरा गर्थ्यो।
त्यस्तो कुरा मलाई म यता आउन बस्छु,
अनि कहीँ लगेर कहीँ राखेको भए पनि त हुन्थ्यो।
त्यहाँ नि बसेर हाम्रो घरदेखि त्यो बाटो हिँड्यो, यता आउन कता हिँडेको भन्दा हरालिएर हिँड्दै थियो। मलाई अहिले आएर कुटेर मार्छ, म बस्दिनँ, आइहाल्छ मलाई कुट्नु, मलाई कुट्नु आइहाल्छ, मलाई कुट्नु आइहाल्छ, म बस्दिनँ, यता मेरो जाने अर्जेन्ट काम छ र हिँडेको भन्थ्यो। बसेन हाम्रो घरमा।
लसुन पनि उखालेर ल्याएको
बसेन।
हिजो लसुन पनि उखालेर ल्याएर के
थाहा पाउनुभयो हजुरहरूले?
हामीले त कहिले
तपाईँलाई चाहिँ के भन्नु, म त मर्छु होला भन्यो।
त्यसो म मर्छु होला सानीमा भन्दै थियो, किन हौ भने मैले।
उहाँको घर पनि यहीँ हो है।
भने मैले।
किन हो भन्दा के भन्नु, मार्छ भन्नु?
मार्छ मलाई,
उहाँलाई पनि मार्छ है भनेको।
उसले नै भनेको है फेरि।
त्यही केटीले।
आज
हिजो लसुन उखेल्न जाँदा मलाई मार्छ भनेर भनेको अरे उसले हिजो पनि। अब त्यो तपाईँहरूले नै अनुसन्धान गर्नु पर्यो हजुर। ल हामीले यति नै हो।
म त भर्खर आएको तपाईँहरूसँग चाहिँ यहाँ कतिखेर म त 10 बजी थाहा पाएर आइपुगेको यहाँ।
तपाईँ यहाँ स्थानीय हो?
म स्थानीय नि, अलिक तल हो, तर मैले चाहिँ टाइम लेट थाहा पाएँ भनौँ न।
हिजोतिरको?
हिजोको केस मलाई थाहा भएन, बुधबारदेखिको केस रहेछ, तर मैले त्यो थाहा भएन, म बाहिर थिएँ। हिजो बेलुका म घर आएँ, आज बिहान यो 10 बजीतिर थाहा भयो कुरा चाहिँ। त्यो मङ्गलबार कि बुधबार चौकीमा लगेको कुटपिट गरेको अरे भन्ने कुराहरूसम्म मैले नि आएर
सोमबार राति 10 बजेदेखिको केस हो यो।
उहाँलाई थाहा रहेछ।
होइन, जस्तो कि हामीले सुन्यौँ नि त, मङ्गलबार त यथार्थ हामी आएर त लाइट बालेर हेऱ्यौँ राति 10 बजे, तर त्यतिखेर भनेको ऊ उत्तान टाङ लाएर सुतेकी थिए होइन, छोरी साथैमा थिए। हामीले गाली गरिसकेपछि केटो यता आयो होइन, ऊ गएर ऊ त्यो के अरे फुलमाया तामाङको घरभित्र कोठामा सुती होइन। अब उसले कुटेको मान्छे अप्ठ्यारो पर्ला है, फेरि तलमाथि पऱ्यो भने त फुलमाया बाँधिन्छ भन्ने हिसाबले पुलिस पनि बोलाइयो होइन, अरू पनि आएर उसलाई निकालेर अनि घरमा ल्याएर होलेको हो।
त्यहाँभन्दा अगाडि नै कुटाकुटी भएको थियो।
राति 10 बजे आएको रहेछ केटो, त्यति बेलादेखि कुटेको रहेछ।
आउने बित्तिकै
अनि भोलिपल्ट पनि कुटेको रहेछ सुनिएको है।
होइन, मैले नि एउटा कुरो अघि मैले नबुझेको, यो कुटेर चौकीमा केस गएको थियो, अनि यो
हामीले
चौकीले चाहिँ के गर त?
हस्पिटल चाहिँ किन लगिएन मैले भन्न खोजेको चाहिँ।
चौकीमा केस किन गयो भन्ने कुरो त त्यो मिलापत्र मिलाउनको लागि बोलाएर गयो।
होइन, त्यो मिलापत्र ठिक छ कि, तर बिरामीलाई यो पीडित जसले कुटाइ खायो त्यसलाई
बिमारलाई चाहिँ उपचार गरिएन नि।
बिमारीले उपचार पनि गरे रे, एक्सरे पनि गरे रे, दबाई पनि लेखेर दिए रे।
उपचारमा हस्पिटल किन पठाइएन भन्ने मेरो।
प्रकाशले भन्यो रे तिमीले जन्डिस पनि देखिएको छ भनेर भन्यो रे होइन।
ए प्रकाश कामा।
त्यसको दबाई पनि अब दियो होला, तर बुधबार म घरमा छैन है, फेरि म चौकी पनि म गइनँ।
जस्तै कि बुवा एउटा कुरा, जस्तै विदेशबाट आएकै दिन चाहिँ श्रीमानले उतार्नु पर्ने गरी कुटेको श्रीमतीलाई।
अब त्यस दिन आएकै दिन राति 10 बजे आयो रे होइन, त्यो मैले सुनेको है त्यो चाहिँ कुरो। राति 10 बजे आएर कुटेको अरे भन्ने कुरो मैले सुनेँ, तर माङ्लाबार चाहिँ त्यो हामीले देखेको है, माङ्लाबार नि बेलुका, त्यो बिहान पनि म भन्दिनँ, बिहान देखिएन।